यस भिडियोले सडक किनारको फोहोर स्टेसनहरूमा फाल्न नमिल्ने ठूलो फोहोरहरूलाई कसरी फाल्ने बारे बताउँछ। ठूलो फोहोर भनेको घरमा प्रयोग भएको 40 सेन्टिमिटरभन्दा ठूलो आकारको कुनै पनि उत्पादन वा वस्तु हो। यद्यपि फाल्न सकिने केही वस्तुहरूलाई ठूलो फोहोरको रूपमा वर्गीकृत गरिएको छैन र केहीलाई कावागुची सहरले सङ्कलन गर्न सक्दैन। तपाईले या त नगर कार्यालयलाई आफ्नो ठूलो फोहोर लैजान वा आफैले डिस्पोजल सेन्टरमा लैजान अनुरोध गर्न सक्नुहुन्छ। नगर कार्यालयलाई लैजान आग्रह गर्दा समर्पित नम्बरमा कल गर्नुहोस् र अपरेटरबाट प्रश्नहरूको जवाफ दिनुहोस्। समर्पित नम्बरमा कल गरेपछि अपरेटरले तपाईलाई बताएको भुक्तानी टिकटहरूको नम्बर किन्नुहोस् र तोकिएको मिति र स्थानमा संलग्न भुक्तानी टिकटहरू सहित ठूलो फोहोर लैजानुहोस्। भुक्तानी टिकटहरू कावागुची सहरका कोन्बिनी पसलहरूमा 24 घण्टा खुला रहने पसल खरिद गर्न सकिन्छ। डिस्पोजल सेन्टरमा आफै लैजाँदा फोहोर आफ्नो गाडीमा राख्नुहोस् र फोहोर फाल्ने व्यक्ति तपाईसँगै गाडीमा छ भनी सुनिश्चित गर्नुहोस्। सुविधा रिसेप्सनमा पुगेपछि फोहोर फाल्ने व्यक्ति कावागुची सहरमा बस्छ भनी पुष्टि गर्न तपाईलाई परिचयपत्र देखाउन भनिनेछ। ध्यान दिनुहोस् कि फेब्रुअरी 1, 2023 देखि आरक्षण आवश्यक छ। साथै सुविधामा फोहोर ल्याउने शुल्क अप्रिल 1, 2023 देखि परिवर्तन हुनेछ। ठूलो फोहोर स्वीकार गर्ने ठाउँ तोचुका वातावरणीय केन्द्र र हातोगाया सरसफाई केन्द्र हुन्। कृपया ध्यान दिनुहोस्, सुविधामा फोहोर आफै ल्याउने नियमहरू परिवर्तन भएका छन्। फेब्रुअरी 1, 2023 देखि फोहोर आफै सुविधामा ल्याउँदा आरक्षण आवश्यक छ। कृपया समर्पित नम्बरमा कल गर्नुहोस्। अप्रिल 1, 2023 देखि शुल्क प्रति 10 किलो 100 येन हुनेछ। तौल 10 किलोभन्दा कम भए पनि 100 येन लाग्नेछ। वस्तुको आधारमा पहिले जस्तै डिस्पोजल शुल्क लगाइनेछ। ठूलो फोहोरको अतिरिक्त केही वस्तुहरू छन् जुन सडकमा रहेका फोहोर स्टेसनहरूमा फाल्न सकिँदैन र कावागुची सहरले सङ्कलन गर्न सक्दैन। कावागुची सहरले TV, fridge, washing machine, air conditioner, computer आदि सङ्कलन गर्न सक्दैन। यसका साथै कावागुची सहरले स्वीकार नगर्ने केही अन्य वस्तुहरू छन्। कावागुची सहरले स्वीकार गर्न नसक्ने वस्तुहरूको लागि कृपया घरेलु फोहोर कसरी छुट्याउने र बाहिर निकाल्ने पढ्नुहोस् वा स्रोत पुनर्चक्रण विभागलाई सम्पर्क गर्नुहोस्।